हामी समसामयिक राजनीतिक विषयवस्तुमा कुराकानी गर्छौँ र कुराकानीको निम्ति नेपाल प्रहरीका पूर्व डिआइजी केशव अधिकारी हुनुहुन्छ। केशव सर, स्वागत छ यहाँलाई।
धन्यवाद।
अब देशैभरि यति बेला राष्ट्रिय स्वतन्त्र पार्टीको महाधिवेशन बडो चासोको विषय बनेको छ। अब गत 9 गते सकिन पर्ने महाधिवेशन आज 12 गतेसम्म पुग्दै गर्दा पनि अझ सकिएको छैन र सकिने छाँट पनि देखिएको छैन।
हजुर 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 हजुर।
यो समग्र प्राविधिक त्रुटिलाई चाहिँ कसरी हेर्नु भएको छ यहाँले र राष्ट्रिय स्वतन्त्र पार्टीको यो समग्र महाधिवेशन प्रक्रियालाई कसरी हेर्नुभयो?
अब हेर्नुहोस्, पहिलो पटक हुँदैछ होइन, टुङ्गिया त छैन नि, अझै टुङ्गिसकेका त छैन नि, हुँदैछ भन्नु पऱ्यो नि, हुँदैछ।
हजुर, टुङ्गिसकेको छैन, पदाधिकारीको निर्वाचन भइराखेको छ। हजुर।
अब पहिलो पटक आयोजित यो राष्ट्रिय स्वतन्त्र पार्टीको महाधिवेशन उत्साहमय वातावरणमा महाधिवेशन सुरुवात भयो। बिचमा केही झमेलाहरू पनि भए, व्यवस्थापकीय त्रुटि प्रशस्त भए होइन, हुनु स्वाभाविक पनि थियो, पूर्व तयारी त उहाँहरूले गर्नुभएकै हो।
हजुर।
बिचमा अब एउटा के हुन्छ भने नयाँ पार्टी, नयाँ जनमत होइन, नयाँ उत्साह हो, नयाँ महाधिवेशनमा अब नयाँ धेरै पृष्ठभूमिबाट आएका नेताहरू
यो व्यवस्थापकीय ऊ चाहिँ जान्नुहुन्न रहेछ जस्तो देखियो राजसपाहरूले।
धेरै, होइन, त्यो पार्टीमा त्यस्ता विद्वानहरू हुनुहुन्छ नि होइन, म्यानेजमेन्ट पढेको व्यक्तिहरू हुनुहुन्छ, यताउता धेरै हुनुहुन्छ नि।
हजुर।
तर पनि यो एउटा के भन्दाखेरि कार्यकर्ताहरूले पनि सहयोग गर्नुपर्छ कि, कमिटीले मात्र व्यवस्थापन गर्ने कमिटीले मात्र चाहेर हुँदैन नि होइन।
हजुर। हजुर।
भद्रकोल त कार्यकर्ताको कारणले गर्दा पनि त भएको छ नि होइन। सहयोग गर्नुको साटो बाहिर सडकमा आएर हानाहान गरेको पनि दृश्यहरू देखियो, तर पछिबाट उहाँहरूले नियन्त्रणमा लिनुभयो, राम्रै कुरा हो त्यो।
हजुर।
जेसुकै होस्, व्यवस्थापकीय त्रुटि राम्रैसँग भएको देखियो। अब अहिले कार्यकर्ताहरूले निष्पक्ष रूपले निर्वाचन चाहिँ नि हुन पनि दिएनन्, नेताहरूले आफ्नो कार्यसूचीहरू पठाए होइन, निर्वाचन के अरे मेरो यो लिस्टलाई चाहिँ नि प्राथमिकतामा दिनु भनेर होइन, लिस्टहरू पनि आए भनेर व्यापक विरोधहरू पनि भयो। तर पनि अब आखिरमा अन्तत मिलेर जानुको त कुनै विकल्पै छैन नि।
हजुरले भन्नुभएको जस्तै उपस्थित प्रतिनिधिहरूको बिचमा थुप्रै असन्तुष्टिहरू देखिए। अब प्राविधिक त्रुटिका विषयहरूमा पनि उहाँहरूको असन्तुष्टि देखियो। लगायत तपाईँले भन्नुभएको जस्तै अब एउटा पक्षलाई एउटा गुटलाई जिताउनको निम्ति रोल क्रम नै तलमाथि बनाइदिएको कुराहरू पनि आयो।
आयो असन्तुष्टि
यो समग्र विषयवस्तुलाई हेर्दै गर्दा राष्ट्रिय स्वतन्त्र पार्टीको महाधिवेशन सफल कि असफल त, अब यसलाई के भन्ने?
होइन, पहिलो महाधिवेशन हो यो होइन, पहिलो महाधिवेशन हो।
हजुर।
सन्देश त एकताको सन्देशका साथ सुरु भएको हो होइन। अब अहिले समापन हुँदा एकताको सन्देशका साथ चाहिँ हुनुपर्छ। जेसुकै भयो हिजो गुट उपगुट कहाँ हुन्न, कुन ठाउँमा हुन्न होइन र, कहाँ हुन्न ल भनौँ न।
हजुर हजुर।
तर अहिले देखिनु हुन्न थियो, दुर्भाग्यपूर्ण भयो कि यो देखिनु हुन्न थियो।
हजुर।
किनभने नयाँ पार्टी हामी के भन्छौँ भने पदको लागि यो पार्टी बनेकै होइन, पदको लोलुप यो पार्टीका कोही पनि कार्यकर्ता पदाधिकारी छैन भन्नुहुन्छ एक तरी, तर व्यवहारमा त्यो देखाउन सक्नु भएन।
हो, ठ्याक्कै यही विषय जस्तो कि लामो समयदेखि विपक्षी दलहरूले र स्वतन्त्र नागरिकहरू थुप्रैले लगाउने आरोप चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टी चाहिँ पद लोलुप र अवसरवादीको झुन्ड हो भन्ने आरोप लाग्थ्यो।
लाग्थ्यो हो।
अहिले महाधिवेशनमा केन्द्रीय सदस्य 99 जनाको लागि निर्वाचन भएको 384 जनाले उम्मेदवारी दिए। अब पदाधिकारी चयनको विषय पनि निकै गन्जागोल देखिए, थुप्रै व्यक्तिहरू आकाङ्क्षी भए। अब यो हुँदै गर्दाखेरि लागेको आरोप जुन थियो पद लोलुप र अवसरवादीको झुन्ड नै रासोपा हो भन्ने प्रमाणित भएको अहिले के हो यो?
होइन, कता कता त्यस्तो सन्देश चाहिँ नि गयो, हेर्नुहोस्, कता कता त्यस्तो सन्देश चाहिँ नि गयो, जबकि उहाँहरूको भनाइ त होइन थिएन नि, त्यस्तो थिएन नि। हाम्रो हिजोका पार्टीको जस्तो चाहिँ नि आचरण हाम्रो पार्टीमा हुन्न है। हाम्रो पार्टीमा पदको लागि मरिहत्ते गर्ने यो पार्टी होइन भन्नुभएको थियो। तर अहिले चाहिँ नि अब मैले यो समाचारमा आएको ऊ हो है, यो समाचारलाई मैले सौजन्य मैले समाचारलाई बनाएको हो।
हजुर।
अब अहिले के देखियो भन्दाखेरि आफ्नो आफ्नो प्यानलको नाम चाहिँ नि होइन, उसबाटै के त्यो के अरे सोसियल साइटबाटै सामाजिक सञ्जाल मार्फतै पठाएर समर्थन गर्नु भन्ने कुराहरू आयो र त्यही पार्टीकै फेरि पदाधिकारी र कार्यकर्ताले पनि बाहिर ल्याइदिए क्या, त्यो बाहिर ल्याइदिए।
सामाजिक सञ्जालबाट।
त्यो ल्याउन हुन्न थियो। उहाँहरूको आफ्नो आन्तरिक कुराहरू, गुट त हुन्छ, किन हुन्न, सबै पार्टीमा हुन्छ नि गुट। अहिले पनि भन्नुहोस् न, प्रष्ट रूपले हेर्ने हो भने त तपाईँको रविजी हुनुहुन्छ, रविजीकै पनि आफ्नै ग्रुप होला, बालेन शाहको आफ्नै ग्रुप होला, साझा विवेकशीलबाट चाहिँ नि जानुभएको छ, उहाँहरूको पनि आफ्नै ग्रुप होला हैन। थारूहट आन्दोलनबाट पनि उदाउनु भएको नेताहरू हुनुहुन्छ हैन, उनीहरूको पनि व्यवस्थापन हुन सकेन भने उनीहरूले पनि कुनै पक्षको साथ लिएर चाहिँ नि गुट बनाउँछन्। त्यो त स्वाभाविक हो नि। यो असन्तुष्टिलाई एउटै डालोमा हालेर हैन मिलाउनु पर्छ के, मिलाउनु पर्थ्यो। अब त धेरै धेरै ढिलो भयो।
अहिले त पदाधिकारीमा विशेष गरी महामन्त्री र सहमहामन्त्रीमा को बन्ने भन्ने देखियो। पूर्ववत अब पार्टीको सङ्घर्षकालदेखि मुकुल ढकालले महामन्त्री भए, जब मुकुल ढकालले छोडे कविन्द्र बुर्लाकोटीले महामन्त्रीको रूपमा जिम्मेवारी लिनुभयो। अहिले कविन्द्र बुर्लाकोटीले अब त्यो उम्मेदवारीबाट हात के भन्छ फिर्ता लिन, आफ्नो मनोनयन फिर्ता लिन बाध्य बनाइयो।
मन्त्री दिने सोच छ अरे नि त मलाई, होइन?
त्यो त फेरि बार्गेनिङ जस्तो देखिएन र भने।
बार्गेनिङ त हो त, यो देखिनु हुन्न थियो कि बाहिर
भनेपछि राजसभामा पनि पुराना पार्टीमा जस्तै यो पायो भने यो दिन्छु, होइन भने यस्तो पद लिऊ भन्ने खालको बार्गेनिङ यहाँ भयो।
यदि सुमनजी समाचारमा आएको कुरो सत्य हो भने यसले राम्रो चाहिँ नि तपाईँको सन्देश चाहिँ नि गएको छैन।
भनेपछि राष्ट्रिय स्वतन्त्र पार्टी ठुलो पार्टी भएसँगै आफ्नो इमान चाहिँ गुमायो अहिले।
अब हेर्नु होला, अब विपक्षीहरूलाई कि विपक्षी त हुने नै भयो विरोधमा, जुन यो राष्ट्रिय स्वतन्त्र पार्टीको चाहिँ नि एकदमै के अरे खोइरो खन्ने छन् नि सोसियल मिडियामा के सो कल्डहरू के, उनीहरूको लागि त ठुलो ऊ भइगयो, खुराक पाए। अब हेर्नुहोस्, हो कि होइन?
हजुर, पक्कै पनि।
अब त्यो त बजाउने भयो, पुरै बजाउने भयो, प्रत्येक दिन चाहिँ नि बजाउने भयो। हेर यी राष्ट्रिय स्वतन्त्र पार्टी भनेपछि ठिक छ, अब भयो, गुट भयो, उपगुट भयो, विभिन्न आलोचना भए, टीका टिप्पणी भए, हानाहान पनि भए, नारा जुलुस पनि भए, होइन? त्यो व्यवस्थापकीय क्षमतामा प्रशस्त त्रुटिहरू पनि भए, त्यो त केन्द्रीय पदाधिकारीले स्वीकार्नुभयो नि त, होइन? अब समापन सन्देश चाहिँ राम्रो जानुपर्छ। हेर्नुहोस्, सिद्धियो, अब सिद्धियो यो अब पदाधिकारीको निर्वाचन बाँकी छैन। अब अब यो गरिसकेपछि लास्टमा सभापतिज्यूले समापन सन्देश त जाला नि उहाँहरूको, समापनको दिन एउटा एकताको सन्देश चाहिँ नि जानुपर्छ है।
हजुर,
हेर्नुहोस्, एकताको
जस्तो कि यति बेला राष्ट्रिय स्वतन्त्र पार्टीले रवि लामिछानेलाई पनि टेरेन भन्ने सन्देश पनि छ। विशेष गरी हिजो साँझ, अब अहिले कुराकानी गर्नुभन्दा अघिल्लो साँझदेखि जो अहिलेका पदाधिकारीका मनोनयन दर्ता गरेकाहरूसँग रवि लामिछानेले रातभरि कुराकानी गरेर सर्वसम्मत भएर जाउँ भन्दै गर्दा पनि अब मैले यो पदको मनोनयन फिर्ता लिएँ भने मैले अर्को के पद पाउँछु भन्ने हिसाबले बार्गेनिङ भयो। त्यस पश्चात रवि आज बिहान रिसाउँदै निस्किए भन्ने खालका समाचारहरू आयो। अब यो हुँदै गर्दा राष्ट्रिय स्वतन्त्र पार्टीले अब रविलाई टेर्न छोडेको भर्खरै मात्र मनिष झाले पत्रकारसँग कुरा गर्दै उहाँले कसैको फोन आउँदैमा उम्मेदवारी फिर्ता लिने म त्यति कच्चा राजनीतिकर्मी होइन भन्ने सन्देश उहाँले दिनुभएको छ।
महेश उसले के अरे
मनिष झाले भर्खरै केही समय अगाडि हजुर।
हो? होइन, म मिडियामा व्यस्त भएर मैले सुन्न पाइनँ। ए, कसैको दबाब आउँदैमा मैले छोड्ने
फोन आउँदैमा मैले आफ्नो मनोनयन फिर्ता लिन पर्छ
अब यहाँ के छ हेर्नुहोस् है, अब यहाँ के छ भने केही पात्रहरूले हिजोका दिनमा ठुलो महत्वाकांक्षा राखेर पार्टी प्रवेश गरेकाहरूले पनि यसमा धेरै नेपथ्यमा बसेर के बाहिर बसेर, किनभने केही पात्रहरू त यहाँलाई पनि थाहा छ नि, बहिष्कारै गर्नुभयो नि, उहाँले पनि यसमा चाहिँ नि फ्युलिङ गर्ने काम चाहिँ नि गरेको भन्ने सुन्छु मैले। उहाँले पनि
भनेपछि अमरेश कुमार जस्ता व्यक्तिहरू जो राष्ट्रिय स्वतन्त्र पार्टीमा गएनन्, त्यहाँ गएकाहरूलाई चाहिँ उचालिदिने काम गरिराखेका छन्,
गरिरहेछन् भन्ने त्यो पक्कै पनि हो। त्यसमा चाहिँ नि नहोला भन्न सकिन्न। हेर्नुहोस्, उहाँलाई त मैले त देखिनँ।
होइन, हुन त अहिले फेरि स्वभावैले एउटा जिम्मेवार पद त मनिष झाले पाउनै पर्ने हो नि, किनभने सङ्घर्षकालदेखि पार्टीको उनले क्याबिनेट पनि पाएनन्, कुनै लाभको पद पनि पाएनन्, पार्टी सबैभन्दा शक्तिशाली हुँदै गर्दा र पार्टीभित्र पनि उचित व्यवस्थापन भएन भने त उनीमाथि त अन्याय नै होला नि।
नै आजको दिनसम्म पनि मलाई के लाग्छ भने मनिष झा पार्टीको एकदमै समर्पित चाहिँ नि पदाधिकारीको रूपमा देखिया छ कि उनी, होइन?
पक्कै पनि
उहाँको भूमिका सन्तुलित छ, होइन? के अरे सन्तोषजनक छ, सन्तुलित, सन्तोषजनक र जिम्मेवारपूर्ण छ कि उहाँको यसो हेर्दा, होइन? बेला बेलामा केही कुराहरूमा उहाँ पनि चिप्लिनु भएको छ, तर समग्रमा चाहिँ हेर्दाखेरि उहाँ पनि प्रारम्भदेखि नै, पार्टीको जन्म हुँदादेखि नै उहाँ साथमा हुनुहुन्छ।
अब जस्तो कि मनिष झालाई थुप्रैले समर्थन गरे जस्तो देखिएन, जतिजनाले पनि योभन्दा अगाडि महामन्त्री पदमा मनोनयन दर्ता गरेर मनोनयन फिर्ता लिए, प्रायः जस्तोले विपिन आचार्यलाई समर्थन गरेको देखियो, मनिष झालाई समर्थन गरेको देखिएन। त्यो हुँदै गर्दा मनिष झा चाहिँ पार्टीभित्र पनि अलिकति बायसमा परे, अल्पमतमा बायसमा परे भन्ने जस्तो देखियो। के हो यो चाहिँ, किन
होइन? कार्यकर्ता हेर्नुहोस् है, यो को को कसको नजिक भन्ने कुरा आउँदैन के। हेर्नुहोस्, को कसको नजिक भएकै कारणले गर्दा चाहिँ पद पाउने भन्ने यो संस्कृति बसाल्ने हो भने हिजो र आजकोमा फरक के पाउनुभयो त तपाईँले? अहिले त नयाँ सन्देश जानुपर्ने होइन?
पक्कै पनि।
अहिले कसैको पनि होइन है, प्रधानमन्त्रीज्यू पनि कसैको पनि होइन, सभापतिज्यू पनि कसैको पनि होइन, र कुनै पनि प्रधानमन्त्रीज्यूहरू न त स्वर्णिम वाग्ले, न त कोही कसैको पनि होइन, सबैको हो, कसैको होइन तर सबैको हो भन्ने सन्देश जानु पर्थ्यो कि अहिले।
होइन,
अब मलाई त के लाग्छ भने अरूलाई त म त्यति चिन्दैन, यिनी अलिकति मिडियामा चाहिँ आइराख्ने व्यक्ति, हाम्रो यो के अरे तपाईँले भन्नु झा, मनिषा आइराख्नु पर्ने हो कि सुरुदेखि नै उहाँको प्रस्तुति, उहाँको चाहिँ पार्टी प्रतिको लगाव मैले देख्छु के, मैले देख्छु।
मनिषा। हजुर,
हिजोको ब्याकग्राउन्ड पार्टीमा प्रवेश गर्नु अगाडि के थियो सबैको पृष्ठभूमि थाहा छ नि, त्यो छोडिदिउँ।
पक्कै पनि।
तर पार्टीमा प्रवेश गरिसकेपछिको आजको दिनसम्म पनि होइन, पार्टीमा उहाँले गरेका then त भुल्न सक्ने खालको त छ जस्तो लाग्दैन मलाई। त्यसले गर्दा यो कुरा आफ्नो निकटको भन्दा पनि लगानी कसको छ, then कसको छ, इमान्दारिता कसको छ, विश्वसनीयता कसको छ, क्षमता कसको छ, यो पो हेर्नुपर्ने होला नि त। हिजोका दिनमा किन उच्च नेताहरू, ठुला पार्टीका नेताहरू किन आलोचित छन् आजको दिनसम्म पनि? कोठे राजनीति गरे, कोठे राजनीतिमा मात्रै मगन मस्त भए, त्यही छ नि त।
हजुर,
भनेपछि अहिलेकोले त्यही संस्कृति टपक्क टिपेर अहिले यो महाधिवेशनमा चाहिँ नि देखायो भने त त्यो त राम्रो त भएन।
जस्तो कि रवि निकट भएको कारण बालेन चाहिँ अलिक कमजोर पक्षमा, कमजोरीमा परे, बालेन निकट भएको कारण चाहिँ विपिन आचार्यलाई अलिकति बढी समर्थन मिल्यो भन्ने खालको चर्चा पनि छ क्या।
के तिनी विपिन भनेको हाम्रो यो रवि लामिछानेजीसँग दिल्ली गएको हो?
सायद।
दिल्ली गएको
हजुर,
के उनी बालेनको नजिक हो?
बालेन निकट मानिँदा रहेछन्
ए, तर दिल्ली चाहिँ नि गएको हो जस्तो लाग्छ होइन उहाँ। के भन्नुभयो आचार्य? जीवन विपिन आचार्य रविजीसँग दिल्ली गएको हो कि जस्तो लाग्छ मलाई, होइन?
विपिन आचार्य सायद होइन होला जस्तो लाग्छ मलाई। हजुर, हुनुहुन्छ होला।
जीवन आचार्य भने पनि कोही त्यहाँ चाहिँ हुनुहुन्छ? हुनुहुन्छ, खै ठिक छ। अब किन हो थाहा छैन। यो मैले भने त्यही भएर गुटबन्दी कसको, मैले अघि पनि तपाईँलाई भने नि, रविजीको, बालेनजीको, उसको यो अब देखिनु भएन के, हेर्नुहोस् देखिनु भएन। जो योग्य छ, जो हिजोका दिनमा चाहिँ पार्टीलाई यो स्तरमा ल्याउनको लागि चाहिँ then दिएको छ नि, त्यस्ता व्यक्तिहरूको चाहिँ कदर चाहिँ हुनुपर्छ। हेर्नुहोस्,
अब केही दिन अगाडि बन्द सत्रमा बोल्दै अर्थमन्त्री र सभापति रवि लामिछानेले पनि आफ्नो राजनीतिक प्रतिवेदनमा अर्थमन्त्रीले पार्टीको आर्थिक के भन्छ त्यो प्रतिवेदनमा अब यो देशमा चाहिँ प्रदेश सभा चाहिँ खारेज गर्ने भन्ने ढङ्गबाट जानुभयो। यति बेला निकै आलोचनाको विषय बनेको छ।
हो
धेरैले चाहिँ यो त्यत्रो लामो युद्ध गरेर आएको सङ्घीयता राष्ट्रपाले कहाँ खतरामा हाल्न मिल्छ भन्ने खालका प्रश्नहरू पनि छन्।
हो हो हो,
अब यसलाई चाहिँ तपाईँले कसरी हेर्नु भएको छ?
यो उहाँले कुनै किनकि त्यो तपाईँको के अरे स्वर्णिमजीले यस्ता महत्त्वपूर्ण विषयहरूलाई सल्लाह नगरी बोल्नुहुन्छ क्या हो?
जसरी यो प्रदेश सभा खारेज गर्ने विषय छ। हजुर,
किनभने रविजीको र उहाँको चाहिँ हेर्नुहोस् त फरक छ नि, बाध्य छ नि, बाध्य छ।
बाजियो
अब सङ्घीयतामाथि प्रश्न चिन्ह एक दिन अगाडि बोल्नु भएकोमा एउटा कुरा छ, जस्तो हाम्रो सामर्थ्यले सङ्ख्याले भ्याएसम्म हामी सङ्घीयता चाहिँ के खारेज गर्छौँ बोल्नुभयो, अनि पछि केही समयपछि चाहिँ नि एउटा मिडियामा अन्तर्वार्ता दिँदाखेरि उहाँको त्यो कुरा बाजियो।
खारेज गर्छौँ भन्ने खालको हो।
फेरि स्पष्ट अडानमा चाहिँ उहाँ पनि अड्न सक्ने मैले नेता देखिनँ, हेर्नुहोस् देखिनँ यस्ता कुराहरू नि, सरी, यस्ता कुराहरू त सङ्घीयता पहिलो कुरो त उहाँले के बुझ्नु पर्यो भन्दा म जस्तो व्यक्तिले त उहाँलाई के सिकाउनु, डक्टर होइन, उहाँ PhD गर्नुभएको छ, मै बोल्न पनि मलाई चाहिँ अप्ठ्यारो लाग्छ, तर पनि बोल्न पर्ने भयो कि तपाईँले सोधिहाल्नुभयो होइन।
जस्तो कि हो पक्कै पनि। हजुर,
जस्तो तपाईँको संविधानले परिकल्पना गरेको छ,
सङ्घीयतालाई छ, सङ्घीयतालाई मान्यता दिएको छ,
हजुर छ, त्यही त होइन उहाँले भनेको कुरा के, उहाँले भनेको कुरो के संविधानले परिकल्पना गरेको विषय हो र होइन नि, होइन?
होइन नि त्यो त
सङ्घीयताको कुरा त संविधानले चाहिँ नि स्पष्ट पारेको छ। भनेपछि हामी के बुझ्न पर्यो भन्दाखेरि उहाँको कुरा जुन सोच छ नि, उहाँको सोच चाहिँ नि लागू गर्न त तपाईँको संविधान संशोधन गर्न पर्दैन भने यो अवस्था अहिले छ, विद्यमान छ।
पर्यो। त्यही त अब अहिले सिटको हिसाबले पनि उहाँहरूसँग करिब करिब 2/3 सिट छ। सङ्घीयताको विपक्षमा त लामो समयदेखि राप्रपा सहितका दलहरू पनि छन्। यदि उहाँले सङ्घीयतालाई फाल्न चाहनुभयो भने त तुरुन्तै सकिने अवस्था छ नि फेरि। त्यो हुँदै गर्दा अब अहिले उहाँले भन्नुभएको जस्तो अहिले त्यो विषयमा फेरि उहाँहरूको के होला अब, तर उहाँहरूको दाबीलाई हेर्ने हो भने अब अहिले सङ्घीयता असफल नै भयो, प्रदेशले गरेर नेपालमा आर्थिक भार बढ्यो, प्रदेश खारेज गर्नुपर्छ भन्ने उहाँको तर्क रह्यो।
अप्पर हाउसको चाहिँदैन।
त्यो हुँदै गर्दा नेपाल धनी हुन्छ भन्ने उहाँको तर्क रह्यो। यो तर्कमा कतिको दम छ?
होइन, खर्च छ, अत्यधिक बोझ छ, सबैले बुझेका छन्। आर्थिक चाहिँ नि दायित्व धेरै थपिएको छ, किन राख्ने त्यत्रो सङ्ख्या? कटौती ठिक छ, स्वर्णिमजीले भनेको कटौती ठिक छ। तपाईँ स्वर्णिमजीले यो प्रक्रिया अगाडि बढ्नुभयो भने अवस्था के होला? तपाईँ थेक्न सक्नुहुन्छ?
प्रदेशसभा खारेज गर्ने भयो भने यसले द्वन्द्व हुन्छ है। त्यसो भए
तपाईँ थेक्न सक्नुहुन्छ? एउटा पार्टीले गरेको एकल निर्णयको आधारमा यो कुरालाई कार्यान्वयनको तहमा लिएर जानु, पहिलो कुरो त संविधान नै बाधक छ, हामी बुझ्नु पर्यो, संविधान नै बाधक छ। अर्को कुरो, यी ठुला पोलिटिकल पार्टीहरू चुप लाएर बस्छन्। रविजीले मेच्योर अभिव्यक्ति दिनुभएको छ केही दिन अगाडि, यो उसमा उद्घाटन सत्रमा पनि
हजुर,
धेरै राष्ट्रिय मुद्दाहरू छन्, त्यो मुद्दाहरू सम्बोधन गर्न पनि हामी ठुला दलहरूको नजिक भएर हामी काम गर्नुपर्छ। त्यो भने के संविधानको कुरा होइन र? हो नि।
पक्कै पनि।
मैले त्यो अर्थमा चाहिँ नि बुझेको छु कि होइन। यता चाहिँ नि अब कार्यकारी राष्ट्रपति के अरे कार्यकारी प्रधानमन्त्री होइन, हाम्रो रविजीको पूर्ण समानुपातिक होइन, पूर्ण समानुपातिक व्यवस्था भन्नुभएको छ।
हजुर हजुर।
यो ठ्याक्कै सल्लै नगरेर आउने हो कि उहाँका अभिव्यक्तिहरू?
भनेपछि उनले यदि यो तर्क जुन दिए, यो चाहिँ सभापति रवि लामिछानेसँग सल्लाह गरेर होइन, उनको मनमौजी ढङ्गबाट उनलाई मनमा लागेको कुरा बोलिदिए त्यसो भए।
त्यस्तै लाग्छ मलाई। मनमा लागेको कुरो बोलिदिए, उहाँको बोल्ने बानी पनि छ त। अब अस्ति नै मैले तपाईँलाई भने नि केही समय अगाडि हाम्रो सामर्थ्य र सङ्ख्याले भ्यायो भने हामी संविधानै संशोधन गर्छौँ भन्नुभएकै हो त उहाँले।
भन्नुभएको
पछिबाट त्यही कुरा फेरि काट्नु भएको छ।
थियो।
ठ्याक्क अहिलेका एक दुईजना नेताको जस्तै प्रस्तुति भएन र हिजो के बोल्नुभयो आज चाहिँ नि के बोल्दै हुनुहुन्छ।
होइन, फेरि एक हिसाबले हेर्दै गर्दा फेरि सङ्घीयता बोझ त भएको हो भन्छन् नि सर, के हो यो?
होइन, बोझ त बोझ त हो, त्यसलाई हो मितव्ययी बनाउनुहोस् न, मितव्ययी बनाउनुहोस् न।
अब करिब 550 जति सांसद छन् सङ्घीयताको कारणले गरेर।
किन पाल्ने त्यत्रो त्यत्रो किन पाल्ने? हिजोका दिनमा अहिले त कति बिजनेस मन्त्रीमण्डलले पाछ, सङ्घीय मन्त्रीमण्डलले कति बिजनेस पाछ मलाई थाहा छैन है। हिजोका दिनमा त चाहिँ नि तलब भत्ताको लागि मात्रै मन्त्री भए नि त।
भए।
अहिले पनि हेर्नुहोस् त तराईमा सल्लाहकारै कति छन् हेर्नुहोस्। किन चाहियो त्यो सल्लाहकार? किन चाहियो?
भनेपछि हो,
यो कामै छैन सङ्घीयतामा, कामै किन काम छैन अहिलेको दिनसम्म भन्दा सङ्घीयता पूर्ण रूपले कार्यान्वयनमा आएकै छैन।
हजुरको तर्क चाहिँ प्रदेश चाहिन्छ, सङ्घीयता चाहिन्छ, तर सानो आकारको बनाउनु पर्यो।
एकदम सानो आकारको मितव्ययी होइन। मलाई त लाग्छ त्यो बोझ त बोझ हो। सबै पार्टीको सहमति हुन्छ भने त हिजोकै व्यवस्था चाहिँ नि लाई अझ राम्रो मजबुत बनाउन स्थानीय सरकारलाई चाहिँ नि तपाईँ पावर दिनुहोस्, इम्पावर गर्नुहोस् न स्थानीय सरकारलाई होइन। जनताको स्वामित्व स्थानीय सरकारले ग्रहण गरोस्, त्यस्तो बनाउनुहोस् न तपाईँ। यो बोझमाथि बोझ, रोजगारी दिने ठाउँ हो यो। तलब भत्ता सबैलाई छ। राजनीति भनेको सेवा होइन। हामीले त हिजो कलेज पढ्दासम्म पनि सेवा हो भन्ने सुनेको थियौँ, त्यो बेलामा त तलबै थिएन। राजाको शासनकालमा चाहिँ नि नेताहरूको तलब भत्ता नहुने होइन, जबकि के भने यी राजा चाहिँ नि राजाकै कारणले गर्दा मुलुक यो अवस्थामा आयो। थिएन के अरे राजाको पालामा थियो र नेताहरूलाई के तलब भत्ता थियो र?
त्यस्तो त
मैले त सुनेको थिएन। यो तलब भत्ता त अहिले तपाईँको गणतान्त्रिक यो व्यवस्था आएपछि भए जस्तो लाग्छ मलाई। म गलत छु भने सच्याइदिनु होला है प्लिज।
जस्तो कि अब तपाईँले यो भनिरहँदा सर, अब तपाईँले स्थानीय तहलाई थप सबल र बलियो बनाउन पर्छ भनिरहँदा उहाँहरूले फेरि पार्टीको आर्थिक नीतिमा अर्थमन्त्री स्वर्णिम मागले नै के भन्नुभयो भने अब स्थानीय तहलाई गैर राजनीतिक बनाउँछौँ। त्यो भन्दै गर्दा एउटा तत्काल चाहिँ प्रशंसा गर्यो, ठिकै हो भन्ने। अर्को तत्काल चाहिँ के भन्दैछ भने जनताले आफैले आफूमाथि राज्य गर्ने वडाध्यक्षदेखि लिएर जनप्रतिनिधि छान्ने प्रचलन थियो, त्यो खोसेर चाहिँ अहिलेको सरकारले अथवा भनौँ राष्ट्रिय स्वतन्त्र पार्टीले चाहिँ पञ्चायत लगाउन खोज्यो भन्ने तर्क पनि भइराखेको छ। के हो, स्थानीय त गैर राजनीतिक भएको राम्रो हो कि नराम्रो हो? जनताले छानेर आफैले ल्याउने, आफ्नो टोल छिमेकमा देखेको व्यक्तिलाई छान्ने प्रचलन राम्रो हो कि सरकारले छान्ने राम्रो हो?
यदि मुलुकमा मुलुक चाहिँ नि प्रजातान्त्रिक होइन मुलुक हो भने जनप्रतिनिधिको शासन चाहिँ नि हुनुपर्ने होइन र?
हजुर पर्यो।
हामी विदेश जे पनि उदाहरण अहिले दुर्भाग्य के भइदियो भन्दाखेरि धेरै नेताहरू अहिले पनि नयाँ नेताहरू विदेश पढेर आए कि जम्मै विदेशको पद्धति होइन, विदेशको त्यो के अरे सिस्टम भन्नुहोस् न सिस्टम, विदेशको चाहिँ नि अर्थतन्त्र हैन, सबै कुराहरू चाहिँ हेर्नुहोस् न, त्यो यहाँ सम्भाव्य छ, यो भाइबल छ यहाँ।
हजुर। त्यही त, स्थानीय तह गैर राजनीतिक बनाउने, राजनीतिक दलको प्रभाव हुन नदिने भन्ने आयो।
हुन त केही देशहरूमा त्यो छ क्यारे होइन। अब यसमा पनि त तपाईँको एकजना व्यक्तिको चाहिँ नि मनभित्र आएको कुरा लागू गर्ने भन्ने हटले सबैले मान्लान्। त्यसले गर्दा यसमा धेरै तपाईँको गृह कार्य हुन चाहिने।
भनेपछि सम्भव छैन अहिलेको अवस्थामा स्थानीय तहलाई गैर राजनीतिक बनाउने, उहाँहरूले आफूले स्थानीय तहको नेतृत्व छानेर राख्ने कुरा ठिक छैन।
मैले अहिलेको बेलामा उहाँहरूको एकल निर्णयको आधारमा मैले यसलाई भायबल चाहिँ नि आजको डेटमा है देख्दिनँ। पछि यसमा प्रशस्त कामहरू त गर्नै पर्छ।
कस्तो कस्तो असर पर्ला सर, जस्तो कि स्थानीय तह अहिले निर्वाचनबाट जनप्रतिनिधि छानिन्छ र 5 वर्षमा त्यो फेरि चेन्ज हुन्छ, उसले काम गर्न सकेन भने अर्को पार्टीबाट अथवा अर्को फरक अप्सनहरू रहन्छ।
हो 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 हो।
अहिले सरकारको उसले एक हिसाबले हेर्दै गर्दा त अहिलेको यो राजनीतिक दलहरूको यो विभिन्न किसिमका खराब आचरणका कारण चाहिँ ठिकै होला भन्ने पनि छ, तर जनताले आफैले छान्ने व्यवस्था जाँदै गर्दाखेरि फेरि पञ्चायत नै फर्किने हो त?
जवाबदेहिताको कुरा आउँछ।
सरकारले ल्याएको उसले कसरी जवाफदेही हुन्छ जनताप्रति भन्ने प्रश्न पनि छ।
हो हो हो, यो जवाबदेहिताको कुरा पनि आउँछ। अहिले त तपाईँ सुमन श्रेष्ठलाई मैले जिताएँ, भोलि तपाईँले मेरो चाहिँ नि मैले सोचे अनुसारको काम गर्न सक्नु भएन भने त सुमन श्रेष्ठलाई त मैले नै भोलि हराउँछु नि त, होइन?
हजुर, पक्कै पनि।
खैर अब यो विषय चाहिँ नि अब यो फ्लोरमा त आइहाल्यो होइन। अब यो लामो लामो डिस्कर्सको विषय चाहिँ नि अहिले भएको छ। अब हेर्नुहोस्, यो कुरा चाहिँ नि बाहिर अलिकति मेच्योर हुने अवस्था आउँदै गयो भने यसमाथि ठुलो चाहिँ नि बहस हुने मैले देख्छु।
कुराकानीलाई अलिकति छोट्याउँदै गर्दा सर, अब जस्तो कि राष्ट्रिय स्वतन्त्र पार्टीको महाधिवेशनले थुप्रै कुराहरूतिर इङ्गित गर्यो।
हजुर हजुर
अब कतिले पुरातनवादी सोच भएको पार्टी पनि भने, कतिले निकै उदार देखियो राष्ट्रिय स्वतन्त्र पार्टी भन्ने पनि छ।
हजुर।
अब तपाईँ लामो समय प्रहरी सेवामा रहेर काम गर्नुभएको छ, तपाईँले धेरैवटा राजनीतिक दल र त्यसको विधानहरूलाई पनि सम्भवतः त्यसको प्रभाव तपाईँले झेल्नु भएको छ। अहिले राष्ट्रिय स्वतन्त्र पार्टीको यो महाधिवेशनले दिएको सन्देश के त? अब राष्ट्रिय स्वतन्त्र पार्टी पुरातनवादी सोच लिएर हिँडेको छ कि प्रगतिशील विचार लिएर हिँडेको छ अहिले?
पुरातनवादी सोच भन्नाले तपाईँले एक दुईवटा मलाई एक्जाम्पल दिनुहोस् त।
जस्तो कि पहिले अहिलेको स्थापित गणतन्त्रमा स्थापित भएका सिद्धान्तहरूलाई, अहिलेका मर्महरूलाई हटाएर पहिलेकै सिद्धान्ततिर फर्किन खोजेको हो कि भन्ने चासो छ नि, चिन्ता छ नि।
जस्तो
सङ्घीयता, धर्मनिरपेक्षतामाथि नै प्रहार गर्ने किसिमको सरकारको नियत देखियो, स्थानीय तहलाई चाहिँ अब उनको आफ्नो नियुक्ति केन्द्रको रूपमा बनाउने उनको उद्देश्य देखियो भन्ने जुन छ नि, यो हुँदै गर्दा उनी पुरातनवादी हो भन्ने प्रश्न रह्यो नि यहाँ।
होइन, यो त प्रगतिशील सोचका साथ होइन सरकार अगाडि बढ्नुपर्छ। अहिले भन्नुहोस् न, अब हिजोका दिनमा ठुला पार्टीहरूले पनि होइन पश्चगामी सोच अबको राजनीतिमा ग्राह्य हुन्न है भन्छन् नि होइन, पश्चगामी सोच होइन भने अहिलेको त तपाईँको डिजिटल युवाहरूको शासन हो नि।
पक्कै पनि।
डिजिटल युवाहरूको शासनले त होइन पछि फर्केर हिँड्ने हेर्ने सुविधा त उहाँहरूलाई त चाहिँ कहाँ छ र होइन। नयाँ नयाँ अभ्यास, जुन अभ्यास चाहिँ नि देश र जनताको हितमा चाहिँ नि हुन्छ होइन, त्यो सोचका साथ चाहिँ नि अगाडि बढ्नुपर्छ। अहिले हेर्नुहोस्, अहिले त भन्नुहोस् न, जति पनि कुराहरू बाहिर आएका छन् नि, समयले त तपाईँ अहिले भ्याउँदैन होइन, जति पनि कुराहरू आएका छन् नि एक अर्कामा चाहिँ नि बाँझिने विषयहरू चाहिँ बाहिर आएका छन्। यो किन आएको छ, उहाँले किन झिक्नु भएको छ? जति कुरा आएको छन् त्यो त एउटै चाहिँ नि स्रोतबाट आउनुपर्ने होइन। एउटा व्यक्तिले आफ्नो आफ्नो व्यक्तिगत कुरा बाहिर ल्याएछ, अर्को व्यक्तिले आफ्नो दुई चारजना चाहिँ नि समूहसँग के अरे छलफल गरेर ल्यायो होला, भोलि अर्कोले ल्याउँछ। एउटा पार्टी त समग्रमा एउटै हो नि त, सोच एउटै हुनुपर्छ, दृष्टिकोण एउटै हुनुपर्छ होइन, र कार्यगत एकता पनि पछि एउटै हुनुपर्छ होइन। त्यसरी गयो भने बल्ल तपाईँको भावी पिँढीले पनि राष्ट्रिय स्वतन्त्र पार्टीको नेतृत्वलाई स्वीकार्छ। हेर्नुहोस्, किनभने अहिलेको के अरे अहिलेको जेनेरेसन भन्दा भोलि हुने अबको 10 वर्षपछिको जेनेरेसन त झन् एडभान्स चाहिँ नि हुन्छ नि त, हुन्छ नि।
एडभान्स हुन्छ, प्रगतिशील विचार लिएर आउँछ।
हो, अहिलेको सोचको उसमा पेसमा मात्रै हिँड्नुहुन्न, भोलिको पनि जेनेरेसनलाई पनि सोच्नुपर्छ होइन। त्यो गर्यो भने बल्ल मलाई लाग्छ यो पार्टी प्रतिको होइन अझ अझ चाहिँ नि रुचि, झुकाव र समर्थन युवाहरूमा अझ बाक्लिँदै जान्छ होला।
जाँदा जाँदै एउटा प्रसङ्ग जोड्नै पर्छ जस्तो लाग्यो कि जस्तो कि तपाईँ लामो समय प्रहरी सङ्गठनमा बस्नुभएको, अहिले सरकारले नयाँ कानुनको निम्ति मस्यौदा ड्राफ्ट गर्दै रहेछ जसमा यो ट्राफिक जरिवाना सहितका विषयहरू समावेश हुँदैछन्, जहाँ चाहिँ न्यूनतम जरिवाना 5,000 र उच्चतम जरिवाना 1 लाखसम्म गरिनुपर्ने मागसहितका मस्यौदा ड्राफ्ट हुँदैछ भन्ने समाचारहरू बाहिर बाहिर राखेका छन्।
हजुर
अब यसलाई चाहिँ कसरी हेर्नु भएको छ? अब अहिले सामान्य रूपले महँगी यति बढेको छ, जनताले घरमा नुन तेल भुटुनको अभावलाई टार्न गाह्रो परिराखेको अवस्थामा अब ट्राफिक जरिवाना नै कम्तीमा 5,000 र 1 लाख रुपियाँसम्म जरिवाना तिर्न पर्ने भन्ने जुन छ, जबकि एउटा मोटरसाइकलको मूल्य हिजो आज 40,000 50,000मा सेकेन्ड ह्यान्ड मोटरसाइकल पाउँछ, त्यो 40,000को मोटरसाइकल चढ्नेले 1 लाख रुपियाँ जरिवाना तिर्न पर्ने जुन कानुन ल्याउने तयारी अहिले सरकारले गरेको छ, यो कतिको सान्दर्भिक हुन्छ?
हो, क्रय शक्ति छैन। हो, तपाईँले यो कसको सोच हो? सरासर चाहिँ नि मलाई त यो उचित लागेन। तपाईँ नेपालीको आय स्तर हेर्नुहोस्, आय स्तर मापसे गर्यो भने, मापसे गरे भने कति 35,000 देखि 50,000 तिर्नुपर्ने।
हजुर, 50,000 रुपियाँसम्म जरिवाना,
यो बाहिर छ यति छ कि छैन?
यो त कुनै पनि देशमा छैन अहिलेसम्म, कुनै पनि देशमा यस्तो किसिमको कानुन भएको सुनिएको छैन।
यो के अरे यो के गर्न खोजे हो, यो किन हो? अहिले फेरि विरोध पनि हुन्न। फेरि हेर्नुहोस्, 1 लाख जरिवाना त्यो कालो सिसा एकदम ठिक छ।
हजुर,
गरिब जनताले कालो सिसा चढ्दैनन्, गरिब जनताले चाहिँ नि करोड पर्ने गाडी चढ्दैनन्। त्यो कालो सिसा लगाएर हिँड्नेहरू यी सम्भ्रान्त परिवारका हुन् जसले मुलुक चाहिँ नि लुटेका छन्, हो कि होइन?
हजुर, पक्कै पनि
यिनीहरूले नै चाहिँ नि चढेर हिँड्छन्। केही केही चाहिँ नि फ्यामिलीलाई बाहेक है, फेरि केही फ्यामिलीको त आफ्नो चाहिँ नि होइन पारिवारिक चाहिँ नि हिसाबले नै पहिलेदेखि नै सम्पन्न पनि छन्, तर सिसा, कालो सिसा चढाएर त्यो सिसामा चाहिँ नि स्टिकर लगाउनु त पाइएन नि।
छन्।
1 लाख मलाई ठिक लाग्छ, किनभने त्यो गरिब जनताले चढ्दैन गाडी, गरिब हो मापसे
जस्तो कि मापसेको विषयमा अब कहिलेकाहीँ अब रङ लेनमा छिर्दै गर्दा, त्यसै गरी स्पिडिङको कुरोमा लगायत अब फोन प्रयोग गरेको विषयलाई लिएर पनि हेभी फाइन 5,000देखि 50,000 रुपियाँसम्म जरिवाना लाग्ने भन्ने छ।
हो हेभी फाइन छ, हो हेभी फाइन छ, हो
अब यो त फेरि सुहाउँदो भएन भन्छ क्या।
होइन 5,000 सम्म भनेर एउटा तोक दिएको भए राम्रो हुन्थ्यो। 35 देखि 50,000 त मापसेमा। म तपाईँलाई एउटा जानकारी दिन्छु जाँदा जाँदै, एउटा नेपाल पत्रिका होइन दैनिक आउने एउटा छ नि, के अरे
हजुर, कान्तिपुर लगायतका उहरू छन्।
कान्तिपुर लगायत त्यो के अरे दैनिक पत्रिका कि के छ नि एउटा चाहिँ आउँछ नि दैनिक, त्यो पत्रिकामा एउटा आजभन्दा 1-1.5 वर्ष अगाडि एउटा मापसेको तथ्याङ्क आएको थियो है।
हजुर हजुर,
त्यो तथ्याङ्कमा 6 कि 7 वर्षको मापसेको रेकर्ड दिएको थियो है। म बसेँ ट्राफिकमा 20 महिना, मैले हेरेँ कि त्यो, किनभने ट्राफिकको आउने बित्तिकै मलाई पनि चासो भयो नि त, म पनि त्यहाँ 20 महिना ट्राफिकको डिआइजी भएर बसेँ।
हजुर,
मैले हेरेँ त्यो डेटा हेरेँ, मेरो पालामा जति म बसेको 20 महिनामा जति गरिएको मापसे कारवाही त्यसपछि कुनै पनि वर्ष चाहिँ भएको रहन्छ।
ए
गर्न त गर्नु भएको छ उहाँहरूले होइन, चेकिङमा राम्रै गर्नुभयो होला, तर मैले यो कुरा किन भने भन्दा मैले पनि त के न होला भनेर खुब गरेँ, खुब गरेँ मैले पनि, आफै खट्थेँ म, दिउँसो त खट्थेँ खट्थेँ, राति पनि म खट्थेँ। एक दुईचोटि मलाई कमल थापाजीले, पूर्व गृहमन्त्री, सोध्नुहोस् उहाँलाई, उहाँलाई पनि चेकिङमा मैले रोकेको छु, सोध्नुहोस् रातिको बेला, मैले झुट बोलिरहेको छैन, हेर्नुहोस् तपाईँको मिडियाबाट मैले बोलिरहेको छु।
हजुर,
म आफै मापसे चेकिङमा पनि म खट्थेँ है।
हजुर,
खोइ त घटेको खोइ। जबसम्म जनचेतनामूलक कार्यक्रम, जबसम्म पब्लिक जसले सवारी साधनमा के अरे ड्राइभ गर्नुहुन्छ नि, उहाँमै चेतनाको स्तर आउन्न भने तपाईँ लाखौँ लाखौँ चाहिँ नि जरिवाना गर्नुहोस् न। निर्मला के अरे जुन दिल्लीमा एकजना केटीको बलात्कार र हत्या भयो नि, त्यहाँ पनि हो गाडीमा, त्यसपछि मृत्युदण्डको सजाय आयो, घट्या छ?
हजुर, हो,
मृत्युदण्ड जस्तो 50,000 जरिवाना त होइन नि त्यो त मृत्युदण्ड हो, जीवन जाने सजाय हो त्यो।
होइन,
खोइ घट्या छ?
तर पनि अपराध घटेको छैन।
घट्या छ, बढिरहेछ झन् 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 झन्।
अब यति बेला के पनि भन्छन् भने अहिलेको सरकारले नयाँ काम गर्नलाई दिमाग नपुगेको कारण भारतीय चलचित्र महेश बाबु त्यसै गरी अनिल कपुरको फिल्म हेरेर पो कानुन लेख्न थाल्यो कि भन्छ, के हो त्यस्तै?
यो किन हो? यो किन हो? बेकार हेर्नु, मलाई त अचम्म के लाग्छ भन्दाखेरि मापसे गरेर सवारी चलाउनु सरासर गलत हो, चलाउनु हुन्न, तर घट्या छ, घट्या छ आजसम्म छैन नि।
छैन।
जनता आफै ट्राफिकलाई चिन्ता छ, हेर्नुहोस् त, चिन्ता त सवारी चलाउनेलाई हुनुपर्ने हो नि। ट्राफिकले रोक्या छ, दुर्घटना हुन्छ नचलाउनुहोस् भनेर बरु ट्राफिकलाई चिन्ता छ, तर त्यो राइडरलाई चिन्ता छैन, चार पाङ्ग्रे गुडाउनेलाई चिन्ता छैन, ट्राफिकलाई छ। ल हेर्नुहोस्, किन ट्राफिकको त ड्युटी हो।
भनेपछि सरकारले यो कानुन मस्यौदा यो ठिक छैन त्यसो भए।
यो ठुलो होइन, एउटा हुन्छ नि अलिकति सम्भाव्य लाद्नुपर्छ कि 1 लाख त्यो कालो सिसा मलाई त चित्त बुझ्यो, किनभने त्यो धनीहरू बाहेक गरिबले चढ्दैनन्, त्यो ठिक छ। अन्य हेर्नुहोस् त, लेन अनुशासन, सडकको पूर्वाधार चाहिँ के छ देख्नु भएको छ? सडकको पूर्वाधार तपाईँ दिन सक्नुहुन्न हो। अनि नागरिकमाथि चाहिँ नि ट्याक्समाथि ट्याक्स, करमाथि कर, जरिवानामाथि जरिवाना ठेक्ने हो। त्यो कदापि हेर्नुहोस् त्यो राम्रो छैन। यो अब ट्राफिक प्रहरी अहिले नयाँ आउनु भएको छ एसएसपी साहबको, यो यसमा भूमिका के रह्यो मलाई त थाहा छैन होइन। जरिवाना चाहिँ बढ्नुपर्छ, तर जरिवाना बढ्नुको अर्थ 100% त बढ्नु त भएन नि।
तर यो त 100 होइन हजारौँ प्रतिशत बढ्यो फेरि एकैचोटि।
अनि मैले एउटा खालि ऊ मात्रै भनेको, यो ट्राफिकले पनि गम्भीर हुनुपर्छ हेर्नुहोस्, यो विरोध हुनुपर्छ हेर्नुहोस्।
हजुर।
ठ्याक्कै कुन जरिवाना ठिक छ, त्यहाँ 1000 छ ठिक छ, 3000 छ ठिक छ, धेरै सजायहरू एकदम ठिक छन्। तर जुन यो 50,000को छ नि, यो कालो स्टिकर पनि ठिक छ हेर्नुहोस्, एकदम मलाई त चित्त बुझ्यो।
हजुर।
तर 20,000देखि माथि क्रय शक्ति पनि हेर्नु पर्दैन हाम्रो, हामीले कति कमाउँछौँ क्रय शक्ति हेर्न पर्दैन। तपाईँको यो कानुन अनुसार त, तपाईँको यो सजायको अनुसार त तपाईँले बनाउनु छ अब नि जेल नयाँ नयाँ अट्दैन। अब हेर्नुहोस्, दिनमै तपाईँले 200-400 जना चाहिँ समाउनु पर्ने अवस्था आउँछ।
हजुर।
त्यो कुरालाई अब तपाईँ पूर्वाधार बनाउन सक्नुहुन्न, सडकको पूर्वाधार कहाँ छ, लेन कहाँ छ, खोइ देखाइदिनुहोस् न। अहिले मलाई थाहा छैन है, अहिलेको लेन निर्देशिका मेरै पालामा बनेको, यो 2 वर्षमा अहिले परिवर्तन भयो कि भएन, 1.5 वर्षको बिचमा थाहा छैन मलाई, तर 2 वर्ष अगाडि मेरै पालामा बनेको निर्देशिका छ हेर्नुहोस्।
हजुर।
कतिपय सडकमा त कहाँ छ लेन छ, तपाईँले देख्नु भएको छ?
देखिन्न। हजुर।
देख्दै देखिन्न। सडकको पूर्वाधार पनि बनाउनुहोस् न, ट्राफिक फर्निचरले सडकलाई सुसज्जित बनाउनुहोस्।
सरकारलाई के छ त सर यहाँको सन्देश अहिले?
अनि यही हो, यो बढी भयो क्रय शक्ति जनताले धेरै जनता अहिले भन्नुहोस् न, मलाई लाग्छ दर्ता भएको मात्रै 15 लाख नागिसक्यो बाइक मात्रै, बाइक मात्रै। आखिर जरिवाना खेप्ने त त्यही बाइकवालाले हो नि, बाइकवालाले।
पक्कै पनि हो,
अब अहिले तपाईँले अघि नै सुरुमा भन्नुभयो, अहिले के अरे रिसेलिङ रेटमा हेर्ने हो भने 40-50 हजारमा चाहिँ नि बाइक किन्न पाइन्छ।
पाइन्छ।
अब तपाईँ 50,000 जरिवाना लाउने भने त्यस्तो पनि हुन्छ?
50,000को मोटरसाइकल चढेर हिँड्नेहरूले अर्को 50,000को जरिवाना तिर्नुपर्ने अवस्था आयो।
जरिवाना हेर्नु त, यो कसको सोच हो? मलाई त साँच्चै मलाई अचम्म लाग्यो। अब हेर्नुहोस्, अब यो त सरकारले गरेपछि त अब जनताको त के लाग्छ र होइन? नियत त ठिक होला, सरकारको नियत ठिक होला, तर जनताको क्रय शक्ति तपाईँले हेर्नु भएको छ, सडकको अवस्था चाहिँ हेर्नु भएको छ, सडक हामीले त्यही अनुसार बनाउन सकेका छौँ, लेन कोर्नु भएको छ सबै ठाउँमा छैन नि। अनि लेन किन मिचिस भनेर 20,000 जरिवाना अलि बढी भयो, त्यही हो। नभए त जरिवाना चाहिँ बढ्नुपर्छ, त्यसमा कुनै पनि शङ्कै छैन। तर अलिकति हुन्छ नि कति बढाउने भन्ने कुरा हुन्छ, जनताको क्रय शक्ति पनि त सरकारले हेर्नुपर्छ।
हुन्छ केशव, निकै महत्त्वपूर्ण समय दिनुभयो। यो महत्त्वपूर्ण समय र संवादको लागि धेरै धन्यवाद।
धन्यवाद। हस्।